कस्तो छाप छोड्नु होला एक्सनको दुनियाँमा बिपिन कार्कीले?
बिराज भट्टको त्यो एक्सनको आउने बित्तिकै एकदम भेरी कन्भिन्सिङ कि अहिले उहाँकै सुपुत्र समीर भट्टको पनि मैले जस्तो बाह्र गाउँमा सबैले तारिफ गर्नुभयो, भेरी एकदम धेरै पोटेन्सियल भएको आर्टिस्ट हुनुहुन्छ। अब सारी सारी लगाइदिए पनि हुन्छ त्यहाँ, सारी लगाइ त्यही गीतमा नाच्ने हामी
अनि उपासनाको बिहेमा सारी लाउन पनि रेडी तपाईँ?
त्यो रक्तौलीमा रमाइलोको लागि होइन।
कस्तो केटा नपाएसम्म चाहिँ तपाईँ विवाह नै गर्नुहुन्न?
मेरो त लिस्ट एकदम
लामो लामो छ उहाँको लिस्ट हो, जुन खोल्न मिल्दैन यहाँ।
अनमोल होइन, त्यस्तै गरी सौगात मल्ल, दयाहाङ राई र बिपिन कार्कीमा सबैभन्दा अब रोमान्टिक पार्टनर चाहिँ को लाग्यो तपाईँलाई?
हजुर,
को आर्टिस्टमा रोमान्टिक दयाहाङ राई भन्ने भयो।
रोमान्टिक पार्टनर माया हुन्छ नि त।
यसैमा म फ्लिप गर्न चाहेँ, धीरज मगर र दयाहाङ राईमा चाहिँ को रोमान्टिक?
तपाईँ मसँग रिसाउनु भएको छ कि मैले तपाईँको बिगारेको छु? पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है।
खान नपाइन्जेल झोक्री बस्ने, खाएपछि घुम्मी घुम्मी नाच्ने के हो? खान नपाउँदा जोक।
दिव्य दाई,
म तिमीलाई
तिमीलाई
लाज
थाहा छैन दाँत, मेरो दाँत
लाज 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 गाउँको म सबै बिगार्छु ल, अनि रमाइलो हुन्छ।
काउली।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to celeb chat zone. म छु अमिषा रिसाल र चैत 29 गतेबाट फिल्म कर्मा त्यसैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य दुई कलाकार आज हामी माझमा हुनुहुन्छ, दिब्यदेव सँगसँगै उपासना सिंह ठकुरी। दुवैजनालाई स्वागत छ।
Thank you.
मैले एकदम छोटो परिचय दिएँ, अरू सबै लुकाइदिएँ किनकि हामी कर्मा विशेषमा छौँ, टी सर्ट पनि कर्माकै।
धन्यवाद, नमस्कार। हो एकदम
आज व्हाइट व्हाइट भइरहेछ नि, यो प्लानिङ थियो तपाईँहरूको?
हाम्रो त मिलेर हुन्छ। अस्ति हाम्रो टिजर उसको लन्च गरेर दिन पनि हामी थाहै नपाइकन एउटै एउटै किसिमको कलर लगाएर आएछौँ।
ओ नाइस। यो कसरी जुड्दो रहेछ? कर्माकै खेल हो,
यो मन मिलेपछि लुगा आफै मिल्दो रहेछ।
मन मिलेपछि आफै मिल्दो रहेछ।
लुगा आफै मिल्दो रहेछ।
हो हो
कर्मामा कतिको बिलिभ गर्नुहुन्छ? लाइक हिजो मैले यस्तो गरेको थिएँ त्यही भएर मेरो साथमा कर्माले मलाई यो गरिरहेछ भन्ने खालको फिल गरेको त्यस्तो कुनै इन्सिडेन्टहरू छ तपाईँहरूले?
छ।
सुनाउन, इन्सिडेन्ट चाहिँ सुनाऊ है।
एकचोटि मैले सानोमा चाहिँ एउटा फटा गरेको थिएँ होइन, बदमासी गरेको थिएँ गाउँमा हुर्किँदाखेरि।
के एकदम इमान्दार देख्नुहुन्छ, पत्याउनुहुन्छ? पत्याउनु भयो?
बच्चा बेलामा के होइन, त्यो इन्सिडेन्ट चाहिँ खै किन किन दिमागमा रहिरहेछ होइन।
ओके।
त्यो घट्ट थाहा छ नि होइन, पानी घट्ट हुन्छ नि होइन।
घट्टा, ओके।
सो त्यो घट्ट थियो होइन हाम्रो घरबाट अलिकति टाढा। अनि म बच्चा बेलाको दिमाग त्यो घट्ट त पानी माथि रोकिदियो भने त एक्कासी त्यो सबै त्यो एकजना मान्छे चाहिँ त्यहाँ गहुँ पिनेर बसिराख्नु भएको थियो होइन।
ओके,
अनि म चाहिँ अरू वरपर कोही थिएन।
खै त।
अनि त्यो घट्टमा पानीको फ्लो मैले के समथिङ के गरिदिएँ त्यहाँ होइन, बदमासी गरेँ जे होस्। अनि त्यहाँपछि दौडेर भागेँ होइन। त्यो बिचराको त्यो पिठो नै रुइन भयो कि होइन।
ओके,
अनि माथि गएँ म होइन, एकछिनपछि त्यो चाहिँ I don't know के समथिङ ठुलो आवाजले मलाई तर्साएको जस्तो भयो के एक, अनि एकदम नराम्रोसँग तर्सेँ म।
त्यही टाइममा। ओके,
अनि त्यसपछि घर गएर मलाई ज्वरै आयो त्यो इभिनिङ चाहिँ। सो त्यो इन्सिडेन्ट चाहिँ त्यो कर्मको इन्स्टेन्ट फल मैले पाएको भने चाहिँ
सानैदेखि जरा दह्रो गाडेको रहेछ कर्माले तपाईँको
ठाउँको ठाउँ।
कर्मले चाहिँ ठाउँको ठाउँ पाएको हो मैले चाहिँ, ठाउँको ठाउँ कर्मको फल पाएको हो।
लाइफमा। ओके, भनेपछि फिल्मले नि राम्रो जरा गाड्छ जस्तो छ। तपाईँले सानैमा गाडिसक्नु भएको छ, सानैमा जरा गाडिएको व्यक्तिले फिल्म खेलेपछि। उपासनाजी, तपाईँको इन्सिडेन्टहरू सुनाउन।
त्यस्तो इन्सिडेन्ट चाहिँ मलाई ठ्याक्कै याद भएन, तर
कसैले देखाएको छैन भनेर गरेको नि पछाडि आफूले त्यो भोग्नु परेको क्या, फिल भएको।
हो त्यो त छ। I think personal लाइफमा त धेरै भइरहेको हुन्छ त्यस्तो है।
भइरहेको हुन्छ है, धेरै कुरा नखोलौँ रे।
खोल्न मिल्न सक्ने जति खोलाउ।
तर त्यस्तो छैन। तर मैले एकदम रियलाइज गरेको कुरा चाहिँ भनौँ न, अब मैले कसैलाई चित्त दुखाएको हुन सक्छु होइन, मैले त्यो रियलाइज पनि गरेको हुन्छु। अनि अब नचाहँदा नचाहँदा पनि कहिलेकाहीँ हुन्छ नि त त्यस्तो, एन्ड then फर्केर चाहिँ आफैलाई आउँदो रहेछ भनेर चाहिँ फिल गरेको छु मैले।
कुनै कुनै फिल्म नपाएर त्यस्तो फिल भएको छ, के गर्न मन लागेको
त्योभन्दा धेरै गहन कुराहरू छन् रे के जुन खोल्न मिल्दैन यहाँ।
फिल्म त एकदम फिल्मको त्यस्तो फिल्म के भन्छ हजुरले?
फिल्म पनि त्यो खालको रियलाइज भएको छ, यो फिल्म मैले यो भएर नपाएको हो कि भन्ने खालको?
ए होइन, मैले त I think अनेस्टली स्पिकिङ होइन, अनि म एकदमै ग्रेटफुल छु मैले पाएको फिल्मसहरू, स्क्रिप्ट्सहरूलाई हेरेर। अनि मैले त जहिले पनि आफूले सोचेको भन्दा बेटर स्क्रिप्ट्स, बेटर टिम, अनि मलाई जुन एक्टरसँग काम गर्न मन लागेको हुन्छ त्योसँग काम गर्ने सौभाग्य पाइरहेको हुन्छु, जस्तै कि दिव्य दाई।
मिलिरहेको हुन्छ।
दिव्य सरको चाहिँ कतिको थियो सपना थियो उहाँसँग काम गर्ने फिल्ममा?
उहाँको थिएन, उहाँको थिएन, मेरो चाहिँ थियो।
होइन, मेरो पनि हजुर नै भनिदिनुहोस्, हजुर पुरै एन्सर दिनुहोस् रे। होइन, तर साँच्ची थियो, किन नहुनु होइन।
थियो।
हामी यो कर्मकै बेला भेटेको हो हामीले चाहिँ होइन, वर्कसपमा फर्स्ट टाइम उसलाई भेटेको चाहिँ। अनि त्योभन्दा अगाडि चाहिँ आक्कल झुक्कल कहिलेकाहीँ इन्स्टाग्राममा हामी कनेक्टेड थियौँ। अनि मेरो केही कुरा नयाँ कुरा आउँदा उसले बेस्ट विसेस भन्ने, मैले पनि उसलाई बेस्ट विसेस भन्ने होइन।
ए कमेन्टमा भइरहेको थियो होला।
हो त्यस्तो त्यस्तो होइन, मेसेजमै पनि भइरहेको हुन्थ्यो बेस्ट विसेस यान त्यान भन्ने होइन।
ओके।
अनि काम गर्न मन छ भनेर चाहिँ उसले पनि भन्ने, मैले पनि भनेर हुन्थ्यो, I hope we get to work together soon भनेर। र त्यो सुन सुनै आयो होइन।
एकदम।
अनि भेटियो र काम मात्रै गरिएन यसमा चाहिँ। त्यो कहिलेकाहीँ चाहिँ काम गर्दा गर्दै कोही मान्छेहरू यस्तो भेटिन्छ, रिलेसनसिप यसरी बन्ड बन्छ कि त्यो I think life long हुन्छ कि होइन। एकदमै ट्रु जेन्युन फ्रेन्डसिप मात्रै होइन हाम्रो त, म त बहिनी हो मेरो होइन ऊ। अनि एकदमै ब्युटिफुल रिलेसनसिप हाम्रो बनेको छ। And I really am grateful त्यसको लागि चाहिँ। स्पेसली यो प्रोजेक्टको one of the take away, मेरो लागि स्पेसल टेक अवे भनेको चाहिँ उसँग काम गर्न पाउनु, उसँग जोडिन पाउनु, उसलाई होइन भेट्न पाउनु, त्यो सब हो।
सो अब बहिनी भनिहाल्नु भयो होइन, बहिनीले उहाँ रत्यौलीमा बिहेमा नाचेर भाँड गर्नुभएको छ फिल्ममा।
हो त,
रियलमा चाहिँ बहिनीको बिहेमा रत्यौलीमा नाच्ने कतिको मन छ
हो एकदम मन छ नि, किन नहुनु, नाच्ने हो पुरै होइन।
तपाईँलाई?
हो।
अब सारी सारी लगाइदिए पनि हुन्छ त्यहाँ, सारी लगाइ त्यही गीतमा नाच्ने हामी
भने उपासनाको बिहेमा सारी लाउन पनि रेडी तपाईँ?
त्यो रप्ट्यौलीमा रमाइलोको लागि होइन। अब त्यो गीत बज्यो भने र उहाँले चाहनुभयो भने चाहिँ म त्यो गर्न तयार छु उहाँको एकदम।
तयार हुनुहुन्छ। बहिनीको बिहे कहिलेसम्म खान मन छ तपाईँलाई? छिट्टै कि अब?
अब मन त यस्तो हो होइन, मन लाएर के गर्नु होइन। उहाँ एकदमै आफू एडल्ट मान्छे हुनुहुन्छ, बुझेको मान्छे हुनुहुन्छ, उहाँको त्यो एकदमै नितान्त व्यक्तिगत कुरा हो। उहाँको ले जहिले उहाँ रेडी हुनुहुन्छ अथवा नहुन पनि सक्नुहुन्छ, you never know. So तर कुनै दिन भयो भने चाहिँ अब रमाइलो गरिन्छ, त्यो
नहुन नि सक्ने मन छ र तपाईँलाई?
उहाँले मलाई कति बुझ्नु भएको छ होला त, उहाँले अगाडि नै नहुन नि सक्छ।
उपासनाजी हेर्नु त, नहुन नि सक्नुहुन्छ, it means बिहे नै नगरी बस्ने त मन नहोला तपाईँलाई?
नहुन नि सक्छ।
मन, अब मन त त्यस्तो कहाँ हुन्छ र होइन। मन त अब मन माया, अब मन पर्ने मान्छे भेट्यो भने त अभियसली बिहा त गर्न मन लागिहाल्छ, तर अब गर्नै पर्छ भन्ने नि मलाई फिल हुँदैन।
परिवार बनाऊ,
अब सी is very यङ अहिले होइन।
बिहे नै नगरी नि बस्थ्यो नि।
अहिले त पहिला जस्तो छैन नि त, 17 18 18 20 होइन, त्यो उमेरमा बिहा हुन्थ्यो। अहिले अलिकति अझै पछि उ गर्दै गएको छ। अहिले त झन् 30सम्म नहुँदाखेरि वुमेन गर्ल्स होइन, त्यो आफ्नो एकदम स्योर नभएसम्म, एकदम राइट पार्टनर नपाएसम्म गर्नु पनि हुँदैन, किनकि त्यो लाइफ लङ कमिटमेन्ट हो होइन, एकदम ठुलो रेस्पोन्सिबिलिटी हो। भोलि गएर त्यो बिग्रिनु, त्यसले दुःख पाउनुभन्दा एकदम स्योर भएर आनन्दले ढुक्कसँग गर्ने, उहाँसँग समय छ, हतार गर्नुपर्ने केही
वा
हजुर चाहिँ कहिले बिहा गर्ने
छैन।
मेरो म त अब ईश्वरले कहिले चाहन्छन् भन्ने कुरा हो।
त?
ईश्वरले चाहेर हुँदैन।
लेखान्तमा बिलिभ गर्छु म विवाह अनि यो लभ भन्ने कुरामा, काममा ठिक छ।
ईश्वर भने बोयफ्रेन्ड हो तपाईँको कि क्या?
भगवान भगवान ईश्वर। ओके उपासनाजी, जस्तै भन्नुभयो नि यस्तो नभए चाहिँ नगर्दा नि हुन्छ होइन, कस्तो केटा नपाएसम्म चाहिँ तपाईँ विवाह नै गर्नुहुन्न?
मेरो त लिस्ट एकदम
लामो लामो छ उहाँको लिस्ट हो।
I think आउनेवाला नि रेडी भएर आउनु पऱ्यो नि त, प्रिपेयर भएर।
उहाँको
अब मेरो लागि मेन भनेको त म एकदमै फ्यामिली ओरिएन्टेड मान्छे छु। मेरो लागि फ्यामिली एकदमै क्लोज छ। सो मेरो बहिनीहरू, मेरो मम ड्याडहरूसँग चाहिँ भनौँ न सँगै हुनु पर्यो जहिले पनि होइन, अनि एकदम क्लोज हुनु पर्यो।
मिल्ने सबैसँग।
मेन भनेको त एकदम रिस्पेक्टफुल।
त्यस्तो भए जहिले पनि हुनसक्छ भन्ने कुरा भयो।
अनि एक्सट्रिमली केयर गर्ने मान्छे चाहिन्छ उहाँलाई होइन, एकदम त्यो हाउडे मान्छेसँग चाहिँ हुँदैन उहाँको, एकदम माया गरेर जतन गरेर केयर गरेर राख्ने मान्छे चाहिन्छ होइन।
सकिँदैन। फुल जस्तो हुनुहुन्छ नि त, जतनले सम्हालेर राख्न पर्यो होइन।
हो त, एकदम सम्हालेर माया गरेर केयर गरेर राख्ने त्यो सबैलाई नै हुन्छ, उहाँलाई चाहिँ अझै बढी
विशेष
अझ विशेष विशेष केयर चाहिन्छ।
विशेष विशेष चाहिन्छ।
फिल्ममा पनि यो फिल्ममा अझ फुल जस्तो बनाएर नै उहाँलाई प्रेजेन्ट गरिएको छ। यो फिल्मको लुक्स सबैले वाउ भनिरहेछन्, तपाईँ के भन्नुहुन्छ उहाँको यो फिल्मको लुक्सलाई?
हजुर, अब अहिलेसम्म जे जति देखिया छ त्यो फुल जस्तो देखिया छ, के थाहा भित्र काँडा जस्तो पनि हुनसक्छ।
ओ my God, काँडा।
so अब ट्रेलर छिटै आउँछ, ट्रेलर आएपछि अझै थाहा हुन्छ होला उहाँको रूप कुन छ भनेर।
ए ओके, भनेपछि झाँसीकी रानी टाइपमा पनि देख्न सकिन्छ भन्ने रहेछ।
किनकि बिपिन कार्कीलाई एक्सनमा देखिएपछि साँच्चै कस्तो रहेको छ बिपिन कार्कीको एक्सन? हामीले थोरै मात्र देख्न पाएका छौँ फिल्ममा, तपाईँहरूले नजिकबाट निहाल्नुभयो। एक्सनमा उहाँको अबको दिनमा फ्युचर कस्तो देख्नुभयो बिपिन कार्कीको? तपाईँहरूले नजिकबाट देखिसक्नु भएको छ नि त।
म त यस्तो सो भन्नु मिल्छ होला होइन।
प्लिज।
प्लिज।
सो मैले चाहिँ दिव्य दाई अनि बिपिन दाई दुवैजनाले चाहिँ एक्सन सिन्सहरू गरेको मैले लाइभ अडियन्स त्यो मजाले देख्न पाएको थिएँ।
देख्नु भएको छ, हो,
सो दुवैजनाले एकदमै राम्रो काम गर्नुभएको छ अनि I feel अडियन्सले पनि त्यो देख्नुहुन्छ। प्लस दुवैजनाको लागि नयाँ एक्सपिरियन्स पनि थियो, बट then first time गरेको जस्तो चाहिँ मलाई फिल भएको छैन।
एक्सपिरियन्स पनि हो, हो
अनि क्यामरामा आउँदाखेरि चाहिँ it looks amazing.
कस्तो छाप छोड्नु होला एक्सनको दुनियाँमा बिपिन कार्कीले?
मलाई त अब I think अझै बिपिन दाईले त अझै एक्सन फिल्मसहरू गर्नुहुन्छ जस्तो मलाई फिल हुन्छ।
गर्नुहुन्छ।
एकदमै राम्रो गर्नुभएको छ।
गर्नुपर्छ कि पर्दैन? अब गर्नुहुन्छ भन्ने उहाँलाई फिल भयो, गर्नुपर्छ कि पर्दैन? उहाँको एक्सन हेरेर तपाईँ के भन्नुहुन्छ?
अब एउटा एक्टरले त के भन्छ, डिफ्रेन्ट डिफ्रेन्ट जनरामा होइन काम गर्न मन लाग्छ होइन। के अब के भन्ने, अब गर्नुपर्छ नै हो अफकोर्स होइन। म त को हो र होइन, त्यो उहाँको अब डिसिजन हुन्छ होला, भोलि कस्तो प्रतिक्रिया आउँछ, धेरै कुराहरूले त्यो डिटर्मिन गर्छ। तर जे जति काम जसरी गर्नुभएको छ उहाँले हेज डन अमेजिङ जब, एकदमै यस्तो डिसिप्लिन भएर उहाँले काम गर्नुभएको छ होइन।
ओके।
त्यहाँ 2 महिना हामी दाङमा बस्यौँ होइन, उहाँको फुडको रुटिन होइनदेखि लिएर उहाँले आफूलाई ट्रान्सफर्मै गर्नुभएको छ कि त्यो जो देखिन्छ पनि होइन। अनि कति वेट घटाउनु भयो होइन आफूलाई त्यो सेपमा राख्नको लागि, फुडको रुटिनदेखि एभ्रिथिङ अमेजिङ। उहाँको shoot every night, almost every day every night होइन, कहिलेकाहीँ त त्यो एकदम लामो सेड्युल हुन्थ्यो, तर पनि बिहान उठ्ने बित्तिकै त्यही जोसका साथ उहाँ सेटमा पुग्नुहुन्थ्यो। र वान थिङ I realise कि म चाहिँ अझै त्यो एक्सन सिक्ने क्रममै छु होइन, तर बिपिन दाईको चाहिँ मैले देखेको is very एकदम फ्लेक्सिबल के बडी नै त्यो। I think उहाँले त्यो फिजिकल थिएटर पनि पहिला गरेको त्यो प्र्याक्टिस पनि होला।
ए ओके।
फेरि दाईको त दाईको दाई नै एक्सन होइन मा उहाँको एकदमै नाम कमाएको व्यक्ति हुनुहुन्छ, सायद त्यो दाईसँग पनि त्यो आयो होला होइन।
एक्सन अर्जुन। अर्जुन कार्की।
त्यो किकहरू हान्दाखेरि पनि त्यो गर्दाखेरि पनि कस्तो मजाले जाने, एकदम कन्भिन्सिङली गर्नुहुन्थ्यो कि त्यो एक्सनको पाटो त त्यो भयो। तर सँगसँगै कस्तो हो भन्दा एक्सन पहिला त यो सस्पेन्स ड्रामा एक्सन यसको जनरा डिफाइन गर्दाखेरि होइन, त्यसमा हाम्रो एक्सन नै भनौँ न फिल्मभरि नै एक्सन त एभ्री अदर सिन त हुँदैन नि त, त्यहाँ त अरू धेरै इमोसन्सहरू क्यारी गर्नुपर्ने अरू प्लटहरू छन्, धेरै कुरा कथा त्यसरी बग्छ नि त।
हुँदैन।
सो बिपिन कार्कीको मेन भनेको अभिनयले उहाँले टाइम एन्ड अगेन मन जितिराख्नु भएको छ नि त अडियन्सको होइन। सो त्यो रिक्वायरमेन्ट त्यो पुरै मिट गर्नुहुन्छ कि उहाँले चाहिँ। So I think action is cherry on top.
Okay, so दाईको पनि कुरा निकालिहाल्नुभयो, पहिलाको एक्सन स्टारभन्दा फरक पर्दैन उहाँ पनि होइन। सो अब एक्सनकै कुरा भइरहेछ, अब चैत 29 गते नै एक्सन विशेष, अब तपाईँ पिताम्बरमा नै हुनुहुन्छ, पिताम्बर नै अब एक्सनको फुल धमाका हेर्न मिल्नेछ, कर्ममा पनि एक्सन छ, प्लस पहिलाको अब आर्टिस्ट पनि एक्सनले सम्झिसकेपछि पहिलादेखि अहिलेसम्मका सम्पूर्ण नायकमा एक्सन किङ चाहिँ तपाईँलाई को लाग्छ?
हजुर हजुर, पहिलेदेखि अहिलेसम्म ओहो
अहिलेसम्म जो पनि रोज्न सक्नुभयो नेपाली फिल्मको लागि?
धेरै नै नामहरू हुनुहुन्छ होइन, अब सबैको आफ्नो आफ्नो विशेषता छ। पछिल्लो समयमा मलाई चाहिँ बिराज दाई खै किन किन स्क्रिनमा एकदमै उहाँको प्रेजेन्स होइन, पहिला बिराज भट्टको त्यो एक्सनको आउने बित्तिकै एकदम भेरी कन्भिन्सिङ कि होइन, त्यो प्रेजेन्सले त्यो औराले पनि होला होइन, अनि it's very एकदम ऊ लाग्छ मलाई स्क्रिनमा चाहिँ।
विराज भट्ट,
अहिले उहाँकै सुपुत्र होइन समीर भट्टको पनि मैले जस्तो बाह्र गाउँमा सबैले तारिफ गर्नुभयो, मैले पनि एकदमै इन्जोय गरेको हो उहाँको काम होइन, भेरी एकदम धेरै पोटेन्सियल भएको आर्टिस्ट हुनुहुन्छ।
समीर भट्ट,
त्यो बाहेक निखिल दाईको त्यत्तिकै छ होइन, धेरै हुनुहुन्छ I think त्यो हुनुभयो। प्लस प्रदीपले अहिले नयाँ every time he is trying to do something different, अनि यसमा पनि उहाँले एकदम कन्भिन्सिङ काम गर्नुभएको छ।
प्रदीपलाई नै एक्सन किङ भन्न मिल्यो।
अहिले आर्टिस्टहरू आइरहेछन्, बिचमा अलिकति एक्सनको यो जनरामा कता कता ब्रेक लागे जस्तो भएको थियो, फेरि यो रिभाइभ हुँदैछ। अनि सौगात दाई is brilliant brilliant एक्सनमा उहाँको एकदमै भेरी भेरी त्यो गजबको प्रेजेन्स छ कि उहाँको पनि, अनि भेरी वेल ट्रेन्ड, अनि त्यो ऊ छ, धेरै आर्टिस्टहरू हुनुहुन्छ।
सो सेम क्वेसन तपाईँलाई पनि, तपाईँलाई नि भन्न मन होला नि, मेरो मनमा म चाहिँ यो भन्छु भनिराख्नु भयो होला, Copy paste.
होइन, copy paste.
Okay, अब तपाईँका अब भनौँ न को आर्टिस्टसँगकै कुरा गर्दा होइन, एज अ अब रोमान्टिक हिसाबले जाउँ ल, तपाईँले काम गर्नुभएको को आर्टिस्टहरूको होइन, अब नाम लिँदै अनमोल होइन, त्यस्तै गरी सौगात मल्ल, दयाहाङ राई र बिपिन कार्कीमा सबैभन्दा अब रोमान्टिक पार्टनर चाहिँ को लाग्यो तपाईँलाई को आर्टिस्टमा?
हस्, हजुर, रोमान्टिक पार्टनर अब त्यसरी on screen
On screen को एक्टर।
या
अन स्क्रिन त अब दया दाई काजी नै होला, किनभने उहाँको क्यारेक्टर स्क्रिप्ट वाइज एकदमै भनौँ न कबड्डी सिरिज त हामीले पहिल्यैदेखि हेरिरहेको हो, अनि उहाँको क्यारेक्टर मलाई एकदमै रमाइलो लाग्छ। अनि गाउँको स्टोरी भएर पनि भनौँ न एकदमै अर्ग्यानिक खालको माया हुन्छ नि त।
हो हो।
रोमान्टिक दयाहाङ राई भन्ने भयो। यसैमा म फ्लिप गर्न चाहेँ, धीरज मगर पनि जोडेँ, लास्ट टाइम तपाईँहरूको जोडी एकदम मन पराउनु भएको। अब धीरज मगर र दयाहाङ राईमा चाहिँ को रोमान्टिक?
अब यस्तो हो, दुईजना अब त्यस्तो रोमान्स चाहिँ मलाई खासै थाहा भएन है, तर फिल्म वाइज चाहिँ खुसमा चाहिँ अझै मेरो लागि it's closer to my heart, अनि त्यही भएर खुसमा नै भनौँ।
कुष्मा धीरज नै भनौँ।
अहिले
ओके, आमाको पनि कुरा गरिएको छ फिल्ममा, आमाको पनि स्टोरी डिफ्रेन्ट टाइपले उठाएको छ जस्तो लाग्यो। आमाको लागि केही शब्द भन्न पाउँदा अहिले त्यो म भनौँ न त्यो भाग्य मिल्दा के भन्न चाहनुहुन्छ आमा शब्दमा तपाईँहरू?
होइन, हाम्रो फिल्ममा चाहिँ जस्तो मदरको इम्पोर्टेन्ट।
आमाले थाहा पाइन् भने त मर्निन् भने आमालाई कुन लेभलमा राखिएको छ नि त फिल्ममा, आमाको लागि पनि I think केही राम्रै स्टोरी लुकाइएको छ जस्तो लाग्छ मलाई।
ए हजुर
सो आमाको लागि केही कुरा भन्ने मौका पाउनुभयो के, भाग्य मिल्यो तपाईँहरूलाई, के भन्न चाहनुहुन्छ आमाको लागि, कुन शब्द खर्चिन चाहनुहुन्छ
भनिदिनुहोस्।
अब मलाई जन्म दिएकोमा धन्यवाद आमा, होइन। अनि आमाको बारेमा अरू के भन्नु, जति पनि भन्न सकिन्छ एकदम इमोसनल भइन्छ म चाहिँ, होइन। आमाको कुरा गर्दाखेरि धेरै टाइम पनि बिताउनु पाइरहेको हुँदैन मैले चाहिँ। मेरो मम्मी धनगढीमा बस्नुहुन्छ, म यहाँ हुन्छु, होइन। धेरै कुराहरू छन्, बट मदर is love, त्योभन्दा अरू के भन्नु।
तपाईँ?
मेरो लागि त मेरो मामु त she is one of my biggest inspiration भनौँ न। अब आफ्नो मेरो लागि चाहिँ कस्तो पनि हिसाबमा म मामुलाई हेर्छु भन्दाखेरि अब बच्चा फ्यामिलीलाई मात्र हेरेको मान्छे मात्र होइन, अब मामु त महिला विकासमा नै काम गर्छिन्छ। सो सानैदेखि हामीले चाहिँ भनौँ न कति बच्चा अनि महिलाहरूको लागि पनि मामुले वर्क गरेको होइन, त्यो देखिरहेको हो नि त।
ए
सो एकदमै प्राउड फिल हुन्छ मलाई, अनि म पनि ठुलो गएर होपफुली त्यतिसम्मको चाहिँ म गर्न पाऊँ भन्ने चाहिँ छ।
महिलाको क्षेत्रमा, महिला अधिकारको क्षेत्रमा के गर्न चाहनुहुन्छ?
हजुर,
अहिलेसम्म केहीमा इन्भल्भ हुन पाउनु भएको छ?
म मामु अब यस्तो हो, हामी त बच्चा हुँदाखेरि मामुहरूसँग अफिस गइराख्ने अनि फिल्ड भिजिटहरूमा गइराख्ने चाहिँ मामुहरूसँगै गइरहेको हुन्छु म कहिले।
भनेपछि मामुसँग इन्भल्भ हुनुभएको छ।
हजुर,
तपाईँलाई थाहा छ दिव्यजीले एकदम मिठो गीत गाउनुहुन्छ नि, थाहा छ?
थाहा छ मलाई।
अहिलेको क्रममा उपासनाजी तपाईँ भन्नु न मेरो लागि गीत गाउनु भनेर मैले म भन्न खोजिरहेको छु उपासनाजीको लागि डेडिकेट गरेर तपाईँले एउटा सङ गाउन पर्यो।
हे भगवान्, मलाई आउँदैन कि गीत गाउन। तपाईँ मसँग रिसाउनु भएको छ कि मैले तपाईँको बिगारेको छु? मलाई यसरी फसाउन नखोज्नुहोस् न प्लिज।
हुनसक्छ, हुनसक्छ। लास्ट टाइम त्यो क्लिप राम्रो पनि गएको थियो तपाईँले गीत गाएको होइन, सो अब त्यसमा रिसाएको भन्ने
कन्टेन्टको लागि गरिदिनुहोस्।
कन्टेन्टको लागि ओहो, ऊ हाँस्छ भित्रभित्र, उसले रोक्न सक्दैन हाँसो मैले गीत गाएँ
त उपासनाजीलाई डेडिकेट गरेर
होइन, म
भने।
उहाँ हाँस्दै राम्रो देखिनुहुन्छ नि त,
सक्छु,
त्यो त कसरी हँसाउने गीत गाउने?
हँसाउनुहोस् न। नभए केही कविता भन्ने पनि हुन्छ तपाईँलाई, फेरि छुट्छ कविता नि त्यति राम्रो भन्ने मान्छे।
ओहो,
मलाई डेडिकेट हान्नु पऱ्यो है।
तपाईँको क्वेसन एकदमै ऱ्यान्डम भयो कि अहिले एकछिन अघि आमाको कुरा गर्दा म कहाँ पुगिसकेको थिएँ, होइन, इमोसनल भएर, होइन, गीत गाइदिनुहोस् भन्ने भयो।
अब गीत गाइदिनुहोस्।
कुछ भी हो सकता है।
ओहो, तपाईँको त एकदम तयारी गर्नुपर्ने रहेछ। गीत गाउने भनेपछि के गीत गाउने होला त? पोखिएर घामको झुल्का भरि सङ्घारमा तिम्रो जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ है, खोलौँ खोलौँ लाग्छ है। दिमागमा यही आयो, यही गाएँ मैले।
Wow,
sorry Narayan Gopal,
okay, म तपाईँलाई नै प्रश्न गर्न चाहेँ, उपासनाजीले चाहिँ गीत गाउनुहुन्छ कि हुन्न? थाहा पाएपछि मात्र फसाउने हो।
म केही बोल्दिनँ, सरी, उहाँलाई नै सोध्नुहोस्। म
उपासनाजी मन छ तपाईँलाई पनि?
हजुर, मलाई छैन।
तपाईँको खासै यो ट्यालेन्ट मैले थाहा पाएको छुइनँ, म विज्ञ हुन पाएको छुइनँ यो ट्यालेन्टमा, सो तपाईँ चाहनुहुन्छ भने चाहिँ
हजुर,
होइन, म चाहदिनँ।
त्यसो भए नचाहे पनि हामी आउट अफ कन्टेन्टको केही गेमहरू छन्, केही फर्मेट छन्, नचाहे पनि म तपाईँहरूलाई त्यहाँ लिएर जान चाहन्छु
हजुर,
हस् हस्।
किनकि म चाहन्छु।
Okay sure.
Okay, गाउँ खाने प्रश्न छन्।
ओ त्यो पो विशेष छ त, साह्रै गाह्रो हुन्छ यार यो गाउँ खाने चाहिँ।
होइन, सजिलोबाट जाउँ न, सजिलो नै छन् नि है।
कहाँ कहाँ कहाँ? ल ल, कोसिस कोसिस गरौँ।
बस्न चाहिँ दुवैजना टिम हो, दाजु बहिनी, आनन्दले जाउँ।
हुन्छ, हस् हस्।
ओके, कालो ओढारमा सेता जन्ती के हो?
के हो, वाट्स ओढार?
कालो ओढार भनेको गुफा जस्तो, त्यो केभ जस्तो।
ए, कालो ओढारमा सेतो जन्ती?
कालो ओढारमा सेतो जन्ती,
सेता जन्ती
ब्ल्याक एन्ड व्हाइट के हुन्छ त्यस्तो?
नो आइडिया। भनिदिनुहोस् न त तपाईँ।
म देखाइरहेको छु मैले।
देखाइरहेको छु।
दा ए, आँखा आँखा।
दाँत, ओ दाँत दाँत होइन, दाँत पनि होइन,
ल ल, दाँत र आँखामा एउटा हो। ल
आँखा, दाँत त कसरी हुन्छ? ए, कालो ओढारमा सेतो दाँत।
दाँत।
हो हो, अनि सक्नुभयो त, अप्ठ्यारो लागेन त अरे भयो।
अँ ए ओके,
ओके, कन्भिन्स हुनुभयो नि विराज
म त अलि
काइन्ड अफ।
भट्टको एक्सन जस्तो
भएन, है फोटो
तर त्यो ओढार
ओढार मतलब
पिङ्क हुन्छ नि मुख।
ओढार त भयो, तर कालो चाहिँ कहाँ छ त? ओढार
अँध्यारो हुँदैन, आ नगर्दासम्म त भइहाल्यो नि।
अब हजुरको प्रश्नमा गल्ती भयो, अँध्यारो ओढारमा भन्नुपर्ने हो।
अँ अँ गुलाफी ओढारमा,
अँध्यारो गुलाब सबैको नहुन सक्छ नि गुलाफी
अब गुलाब।
तर
अनि सबैको कालो चाहिँ कहाँ हुन्छ त त्यो ओढार?
अँ
नर्मल्ली।
ए ल अर्कोमा जाउँ।
जाउँ अब अर्कोमा। बिराज भट्टको एक्सन जति कन्भिन्सिङ भएन।
ठिक छ ठिक छ।
ओके, अर्कोमा जाउँ। ओके, खाना नपाइन्जेल झोक्री बस्ने, खाएपछि घुम्मी घुम्मी नाच्ने के हो? खाना नपाउँदा झोक
दिव्य दाई,
म खाना त पाउँदा
फुडी हो तपाईँ?
खानु नपाउँदा झोकेर बस्ने, खानु पाएपछि न।
झोक्रिएर बस्ने, खाना पाएपछि उफ्री उफ्री नाच्ने।
उफ्री उफ्री नाच्ने हो?
हो म नै हो त्यो चाहिँ।
ओ वाउ,
हो, यस्तो झोक्राउँछ नि खाना पाएन भने, अनि खाना पायो कि उफ्री उफ्री नाचिहाल्छु म।
हो oh my God. के छ तपाईँको खानेकुराको सेड्युलहरू? त्यो एकछिन पछि सुनौ।
ल पहिला यसको आन्सरतिर लागौँ त।
फोकस।
केही मसिन जस्तो हो,
ह्युमन बडीमै हुन्छ,
ह्युमन बडीमै हुन्छ। खाना पाएपछि उफ्री उफ्री नाच्ने,
ह्युमन बडीमा हुन्छ
अरूमा पनि हुन्छ, जनावरमा।
खाना नपाउन्जेल चाहिँ झोक्राएर बस्ने, उफ्री उफ्री घुमी घुमी
घुम्मी घुमी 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 घुम्मी घुमी नाच्छ क्या वरिपरि,
कतातिर हुन्छ, यहाँ माथि कि यहाँ तल?
माथि नै हुन्छ।
मुख। ए ए, जिब्रो।
ए खाना जिब्रो, ओके यस।
ओके है, अब सुनाउ न तपाईँको खानेकुराको किस्सा।
मेरो खानेकुरा के छ के मैले के खान्छु भन्ने?
ओके, के खाना पाउँदा खुसी हुनुहुन्छ, उफ्रेर नाच्नुहुन्छ,
म त खासै खानामा त्यति रुचि राख्ने मान्छे होइन, टु बी अनेस्ट होइन।
अनि कसरी झोक्रिनुहुन्छ?
होइन, यस्तो हुन्छ कहिलेकाहीँ अति भोक लाग्यो बेला त झोक्रिहाल्छ होइन, तर खाना एकदम कोही मान्छे हुन्छ नि खानाको शौखिन होइन, के नयाँ ट्राई गरिराख्नु पर्ने त्यो गर्ने, मेरो चाहिँ त्यस्तो छैन। अब अहिले कहिलेकाहीँ अब भनौँ न जिम सिम गरिराख्ने भएको भएर अलिक टाइममा चाहिँ खानुपर्छ होइन। अब त्यसमा त्यही हो, आजभोलि अलिकति क्यालोरिजहरू सकेसम्म भनौँ कार्ब्सहरू कम गर्ने, प्रोटिन बढाउने होइन, त्यस्तो छ। त्यसमाथि म भेजिटेरियन, त्यही भएर अन्डा धेरै खान्छु मैले।
ओ,
भेजिटेरियन भन्दा नि अब टेक्निकली अन्डा खाने भेजिटेरियन परेँ म।
कोही त फेरि भेजिटेरियन पनि अन्डा नखाने भेज हुँदो रहेछ, कोही अन्डा खाने भेज, अन्डा खाने।
हो, अन्डा खाने भेजिटेरियन भएर अन्डा दिनको 8-10 वटा खानुपर्छ।
ओके,
अनि त्यसपछि अब त्यही हो, भात अलिक कम कम गर्ने गरेको छु।
उपासनाजी चाहिँ कतिवटासम्म अन्डा खान सक्नुहुन्छ?
दुईवटा तिनवटा खान्छ?
नो, म त अनि हामी सुटको बेला त खान्छ 6-7।
ए उता खान्थ्यो, 4-5 वटा पनि खाएको छु।
6-7 वटै। ओके,
6-7 वटा के होइन होला, 4वटासम्म त देखाएको छु मैले।
अरू नदेखि पनि
बिहान 3टा
ए
हुनसक्छ नि।
सेटमा।
ए बाई the way हामी त्यहाँ दाङमा सुटिङ गर्दाखेरि कर्माको सुटमा चाहिँ ओहो दाजुबहिनी हामी जिम जान्थ्यौँ सँगै, अनि त्यसपछि हामी पुरै टक्क लगाएर खाना अर्डर गर्थ्यौँ, खान्थ्यौँ, रमाइलो गर्थ्यौँ, रमाइलो भएको थियो।
गुड डाइट।
गुड डायट, हामी खुब डिसिप्लिनमा बसेका थियौँ त्यतिखेर।
वाउ, ओके, हेल्दीवाला लाइफ जिउनु भयो।
यस यस यस, जम प्लिज।
अर्कोमा जा। ओके, गहत कोसे घोप्टी गाई वनमा चरी भोकै आई।
हाँ के अरे के अरे?
गहत कोसे घोप्टी गाई, केही घोप्टो परेको छ, घोप्टो मतलब अब केही घुमेको टाइपको, वनमा चर्यो तर भोकै आयो।
अँ अँ अँ
केही घुमाउरो चिज छ, वनमा गयो दिनभरि चर्यो तर आउँदा भोकै आयो। चिटिङ हुँदैछ दाजुभाइ दिदीबहिनीहरूबाट, तर ठिकै छ, यो नि टिम हो।
हँसिया हँसिया।
हो हो, उहाँहरूलाई सोधौँ हो।
हो हो खोइ मैले उहाँले पुरै क्लियरली भन्नुभएको थियो, तर हँसिया नै हो, त्यही नै हो।
त्यही भन्नुभएको थियो अनि त्यही पनि हो। हो, वाउ, तर यो त सुन्नु भएको थिएन नि त तपाईँहरूले, सो तपाईँहरूकै खातामा आयो।
हाम्रो डिरेक्टर सौरभजीको भ्राताश्री हाम्रो नजिकै हुनुहुन्छ यता, उहाँले हामीलाई बिचरा एकदम स्विट हुनुहुन्छ, हामीलाई हेल्प गर्न ट्राई गरेर। हामी बिचमा अड्के अड्कै छौँ, एउटा पनि आइरहेको छैन, अनि के होला, दया लाग्यो होला अरे के।
त्यही भएर बिचराहरूलाई यति त गरिदिउँ भनेर होला होइन।
हो हो,
सो कुवा न ताल पानीको छाल।
गाह्रो छ हो।
कुवा न ताल पानीको छाल।
पानीको छाल,
कुवा न ताल
कुवा न ताल पानीको छाल, ताल र कुवा बिनाको पानीको छाल केमा हुन्छ?
आँसु के हो?
समुद्र, समुद्र,
आँसुको भारी
समुद्र कुवा पनि होइन, पानीको ताल पनि त्यसलाई ठ्याक्क मिल्दैन।
छाल त आउँछ नि त। अनि मिलाइसक्नुभयो उपासनाजीले।
के?
आँसु हो?
या या कति रुन्छन् मान्छेहरू,
वा कहाँ सबैजना तपाईँको जस्तो राम्रो जिन्दगी हुन्छ त सबै।
तपाईँ जस्तो हुन्छ नि त। लास्ट वान है अब चाहिँ,
कुवा न ताल पानीको छाल, तर कसरी कुवा भएन? आँखा पनि त कुवा जस्तै होइन र?
जस्तै हो तर कुवा त होइन नि त।
एनिवेज, ल अर्को।
एनिवेज लास्ट वान। आज मैले अचम्म देखेँ लामा लामा पात, काटीकुटी कुड्का खाए के हो त्यसको जात?
काटी काटी काटी
केही लामो चिज छ, लामो लामो पात भएको चिज छ, त्यसलाई काटेर टुक्रा टुक्रा बनाएर खाने हो के, कुड्का बनाएर कुड्का खाए भनिरहेछ नि त।
पात जस्तो।
आज मैले अचम्म देखेँ लामा लामा पात, केही लामा लामा पात छ, काटी कुटी कुड्का खाए के हो त्यसको जात?
उपासनाजी भनिदिनुहोस्, तपाईँले तिन चारवटा मिलाइसक्नुभयो, मेरो हातले यो सम्भव भएन।
मैले त यो कुड्का सुड्का केही बुझेको छैन।
तपाईँबाटै मलाई आशा छ।
लामो लामो पातलाई खाएपछि कुड्का कुड्का बनाएर खाने के हुन्छ?
साग
त्यो ऊ पानको पात होइन,
तपाईँहरूले त्यसो रुखै नदेखेको पनि हुनसक्छ हौ। उपासनाजीले त बुझिन भन्नुभयो नि त, रुखै नदेखेको पनि हुन सक्नुहुन्छ।
त्यसको चाहिँ रुख नदेखा।
तपाईँहरूले के के थाहा है, I don't know, कि कतै सुटिङमा जाँदा देख्नुभयो कि
काटेर अनि खाने हो,
टुक्रा टुक्रा कुड्का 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 उखु
बनाएर खाने पास।
ओ
जाऊ।
ए ओके,
ओके, म यसैलाई यिनीहरू अन्त्य गर्छु।
प्लिज गरिहाल्नुहोस्, हाम्रो दर्शक नै पुरै दिक्क लागिसक्यो होला उहाँलाई।
धेरै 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 दिमाग नघुमाम, हामी अर्को गेमतर्फ चाहिँ हामी प्रवेश गरौँ है।
हजुर हजुर हजुर।
ओके, सो हाम्रो अब दाजु बहिनीलाई यो मौका रहेको छ, यो एकदमै गोल्डन अपर्च्युनिटी होइन?
एकअर्कालाई
के गर्नु?
या उहाँले बुझिसक्यो नो, एकअर्काको पिक्चर बनाउने,
कति चिनेको छ? ए के हो
हा,
या गोल्डन अपर्च्युनिटी हो नि यो त।
म त यसमा त खतमै छु यार,
ल दाजु बहिनीमा कसले राम्रो कस्तो बनाउनुहुन्छ,
खै यता हेर्नुहोस् त।
हेरी हेरी बनाउनुहोस्।
कति न खत्रै बनाउला जस्तो मैले के यसरी हेरिरहेको छु मैले।
यता हेर्नुहोस् भन्यो भने
अब यस्तो साइड प्रोफाइल कसरी बनाऊँ त म?
त्यही त,
फ्रन्ट प्रोफाइल चाहियो क्या मलाई।
हेर्न पर्यो।
खै
Sorry Upasana, it's going to be
एकछिन यार म photo खिच्छु बरु फोनबाट, अनि फोनबाट हेर्नु पऱ्यो जस्तो छ।
ओ my God, हेरिदिनुहोस् न एकछिन, यही लुक्स बनाइदिनु न त, जे देख्नुहुन्छ त्यही लुक्स बनाइदिनु।
हो ल ल ल,
यो त एकदम टफ कम्पिटिसन हुनेवाला छ।
नहेरिकन के बनाएर हो त्यस्तो कन्ठै छ मेरो मुख।
कति नै आउने जस्तो कि अब क्या पुरै मिल्छ जस्तो केही छैन, के गर्नु?
तिम्रो तस्बिर छापेको छ भने जस्तो भइरहेछ कि के हो।
कान
हाँसिरहेकै बनाइदिन्छ है म।
या हुन्छ,
खै आइब्राउजहरू।
उपासनाजी त कस्तो मेहनती हुनुहुँदो रहेछ त।
म एकदम मेहनती मान्छे हो,
कोठी छ मेरो,
वा,
कोठी छ मेरो।
त्यो भन्ने होइन कि त्यो बनाउने मान्छे।
डिटेल्समा जान
यो कसरी नाक बनाउँछ यार यो त, यस्तो राम्रो नाक छ उसको, मेरो त जति गरे पनि
नाकलाई चाहिँ बिगार्नु नपाए है।
सक्यो है मेरो चाहिँ।
भयो दिव्य सरको भयो,
भएको छैन। कहाँ हुनु?
एकैचोटि सो गराउन त त्यसो भए पर्खिएर है।
मेरो पेन्टिङ चाहिँ फेरि साइडबाट यस्तो मात्र मिल्छ है फेरि।
ए ओके ओके, हामी बुझ्छौँ।
स्केच। भयो भयो भयो।
उपासनाजीले राम्रो बनाउनु जस्तो लाग्यो। भयो, एकअर्कालाई देखाएपछि मात्र क्यामेरामा है। ओके भयो, 3 2 and 1।
वान।
ओ
मेरो घाँटी बनाएको हेर न लामो।
अब क्यामेरामा अडियन्सलाई। ओ my God, के हो?
खोइ एकचोटि साइड फर्किन्छ त,
के भन्नुहुन्छ?
यस्तै छ मेरो साइड प्रोफाइल, मिल्यो?
हाँस्नु भएको थिएन होला।
हाँस्यो त। यो त केही मिलेन है यो।
अब ल उपासनाजीसँग
ए
खै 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 शो मी।
छेउमा राखिदिनु त, त्यो कतिको मिल्छ।
अलिअलि तिमीले चाहिँ मिलायो बरु,
त्यही भएर अगाडि
सरी।
मेरो नि घाँटी चाहिँ मिलेछ।
र सोल्डर्स तिम्रो एकदम ब्रड।
कपाल त यहाँदेखि झार्नु भएको छ, कान पछाडिबाट मात्र झरेको छ कि
ए तल ल्याउँदै थिएँ, टाइमै पुगेन कि, कपाल आउँदै थियो त्यहाँ, बन्दै थियो।
घाँटी चाहिँ।
But yeah, you did well.
okay, के भन्नु छ उपासनाजी आफ्नो पिक्चरलाई?
होइन, केही भन्नु छैन मलाई यो देखेर।
म पुरै डिसपोइन्टेड भएँ।
हो
होइन, राम्रो छ प्रयास।
उसले भने
ओके, हाम्रो अडियन्सलाई अब कुन मनपर्छ उहाँहरूले कसलाई भोट गर्न सक्नुहुन्छ, गर्नुहोला प्लिज। अब दिव्यदेवको पिक्चर मन पराउने, यदि यो पिक्चर मन पराउनेले दिब्यदेव, यो मन पराउनेले उपासना, कसको मनपर्छ अब होइन?
यस्तो गेम अभियसली उपासनाले बनाएको राम्रो छ नि, त्यो पनि मन पर्न सक्छ।
अभियसली के थाहा कसै कसैलाई यो पनि झुक्किएर मन पर्न सक्छ, जेसुकै उपासनाजीको पिक्चर देखेकै भरमा पनि मन पराउन सक्छन् होइन। सो यहाँ अडियन्सको लागि यो भयो। अब हामी लास्ट गेमतर्फ लाग्नेछौँ।
ओके।
मैले यो तपाईँहरूलाई दिएँ, बिचमै राख्नु होला। अनि उपासनाजीले लगाउनु सुरुमा विस्पर च्यालेन्ज। यहाँ केही चिटहरू छन्, त्यहाँ के लेखिएको छ तपाईँले साह्रो चिच्याएर हुन्छ, कराएर हुन्छ, केही एक्ट गरेर उहाँलाई भन्नुपर्नेछ। उहाँले के भन्दै हुनुहुन्छ त्यो तपाईँले रिपिट गर्ने। डन।
हाई, सुन्यो?
अहिले त ओ my God,
ओ यसो गर्नुपर्छ।
ल कमन।
तिमीलाई
तिमीलाई
लाज
थाहा छैन दाँत, मेरो दाँत
लाज लाज लाज
डार्क
लाज लाज
ढाड
लाज।
दाँत, तिमीलाई
तिमीलाई लाज लाग्दैन भिख माग्न?
लाज लाग्दैन? मैले तिमीलाई लाज लाग्दैन
तिमीलाई लाज लाग्दैन भिख माग्न, भिख माग्न, भिख
पिँढीमा मी
भिख भिख
ए तिमीलाई लाज लाग्दैन भिख माग्न?
माग्न।
वाह, हाँस लाग्दैन?
ओ my God, why loud छ यो त।
पालो पालो गराउने त कान दुख्छ भने कि तपाईँको नि अर्को गराइहालौँ?
हुन्छ,
ए ओके, अर्को ती नराख्नुहोस्, बाहिर राख्दा हुन्छ। ओके, तिमीलाई लाज लाग्दैन?
म पनि hot
म पनि horse
hot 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 hot, तिमी पनि हट।
hot hot, म पनि हट, म पनि हट, तिमी पनि हट,
या बोथ। अर्को
मैले राम्रै गरेँ हो।
म पनि हट, तिमी पनि हट।
तिमी पनि हट। यो चाहिँ तपाईँहरूकै लागि बनाएको। Okay next.
एकछिन है,
ओ सरी,
ल उहाँहरूलाई दिनु न त एकछिन, तपाईँ फेरि गर्नु अनि।
होइन ठिक छ, एकैचोटि भ्याइदिउँ।
हो ल ल ल, चार चारवटा।
कति कतिवटा गर्नुपर्ने? ए जता सरी चिच्याउनु पर्ने रहेछ यार। जता गुलियो,
जता गए पनि जता जता गुलियो गुलियो, जता गुलियो उतै भुलियो।
जता जता गुलियो गुलियो उतै भुलियो।
अब लास्ट वान एकछिनमा हारिदिएको गाह्रो हुन्छ भनेर। ओके
म लाउड त भएको छैन।
तिमी पानीपुरी
तिमी पानीपुरी,
चोर हो।
तिमी पानीपुरी चोर हो।
हो हो, पानीपुरी चोरेर नि खानुहुन्छ? मन I mean साथीहरूको उठाएर त्यस्तो मनपर्छ पर्दैन भनेको त्यो लेभलसम्म।
म चोर्दिनँ। ए अँ, ए मलाई एकदम मनपर्छ।
ओके, पानीपुरी लभर केटीहरू त भइहाल्छन्, उहाँको पालो।
ल एकदम जोडले नबजाउनु ल, मेरो कानमा समस्या छ।
होइन होइन, बजाउनै पर्छ।
अब फेरि भेदभाव हुन्छ नि त
ओ हो हो हो, केही नसुनिँदो रहेछ यार।
गेममा त सेम रुल्स हुन पर्यो।
ओ
ओके कमान।
काउली बुढी, काउली
गाउँको म सबै बिगार्छु ल, अनि रमाइलो हुन्छ।
काउली काउ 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 काउ
टाउको, ठाउँ, गाउँ, गाउँ।
का क क क काउली बुढी बुढी
गाह्रो हुँदो रहेछ।
ट्राई गर्नुहोस् न, ट्राई गर्नुहोस्।
काउली बुढी बुढी बुढी
बुढी, बुढो, बुढी, बुढी,
मन मन मन
माया, मन
पर्छ पर्छ
पर्छ, बुढी मन पर्छ,
बुढी मनपर्छ तिमीलाई
बुढी मन पर्छ तिमीलाई।
तिमीलाई
मेरो फोन आएर रोकिएछ आवाजै। त्यो
तर मैले पत्ता लगाइसकेको थिएँ।
काउली
काउली बुढी हो।
ए काउली बुढी, ए काउली बुढी मनपर्छ तिमीलाई।
बुढी त भन्नु भएन नि त। ल अर्को अर्को
ओके ओके।
ल
दाल भात दाल भात
दाल भात
पावर पावर पावर
पाखुरा, दाल भात पावर 24 our,
ए के हो? ओके
पन्दरिया चले ससुराल
ससुराल।
बन्द बन्द बन्द
पर्दा बन्द,
रिया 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 रिया
किरा बन्द, बन्द,
रिया
किरा,
चले।
गाडी,
हिन्दीमा हिन्दीमा
दिमाग,
बन्दरिया बन्दरिया ए बन्दरिया मङ्की पो हो त नि। बन्दरिया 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 बादर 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 को बादर
बन्दा, पास, पास।
यो पास है यो।
ल ल ल
के थियो यो? ओहो, पागलै हुने रहेछ यार यो त सुन्दा सुन्दा।
बन्दरिया बन्दरिया चले ससुराल।
What?
ल अर्को last one, come on.
Okay,
जे पाए त्यही।
जे पाए त्यही, त्यति हो।
ओके या जे पायो त्यही।
रमाइलो हुँदो रहेछ तर यो साह्रै नै लाउड।
साह्रै नै लाउड भएन भने त फेरि सुनिएला भन्ने डर।
हामीले कत्रो जोरले करायो होला, त्यो साउन्डहरू त मिल्छ नि होइन गर्नलाई?
होइन होइन, यतिको त सुन्न पर्यो नि, यतिको त सुन्न पर्यो नि।
चिच्याएको छ, चिच्याएको छ। ए
सो होइन, अब कर्मा, अब के भन्न चाहनुहुन्छ कर्मालाई लिएर? हाम्रो अडियन्सहरूलाई अब एकदमै नजिक छौँ हामी, कर्माको दिन प्रतिदिन नजिक पुग्दैछौँ।
हो।
I think यो पोस्ट गर्ने दिन अझ नजिक पुग्छौँ। के भन्नुहुन्छ अडियन्सलाई?
होइन, कर्मा एकदमै स्पेसल फिल्म हो मेरो लागि पनि र हामी सबै टिमको लागि नै, किनकि एकदम मायाले बनाएको फिल्म हो यो होइन। 2 महिना एकै ठाउँमा सबैजना बसेर होइन एकदम मजाले काम गरेर बनाएको फिल्म हो र I hope त्यो कुरा चाहिँ स्क्रिनमा पनि ट्रान्सलेट भएको हुनुपर्छ जस्तो लाग्छ। एकदमै इङ्गेजिङ स्टोरी छ होइन। तपाईँलाई 2 घन्टाको 2 घन्टा अड 2 आवर्स होइन भनौँ न, 10 मिनट 15 मिनट जति होला होइन। त्यसमा कतै पनि त्यो बोर हुने ठाउँ चाहिँ छैन कि, अनि इभेन्टफुल छ फिल्म, अनि केही न केही भइरहेको छ। अनि अरू त के भन्नु, सौरभजीले अगस्त्यबाट प्रुभ गरिसक्नु भएको छ उहाँको क्षमता। अनि बिपिन दाईको त कहिलेदेखि कहिलेदेखि भनौँ होइन, एभ्री अदर प्रोजेक्टमा होइन उहाँले होइन एभ्री क्यारेक्टरलाई त्यसरी नै मिहिनेत गर्नुहुन्छ र यसमा पनि त्यस्तै गर्नुभएको छ।
रूप भएको।
उहाँको नयाँ एउटा जनरा उहाँले ट्राई गर्नुभएको छ, तपाईँले मन परेको आर्टिस्टले यसरी नयाँ जनरा ट्राई गरेको, एन्ड I'm sure तपाईँहरू पनि हेर्न उत्साहित हुनुहुन्छ र सपोर्ट पनि गर्नुहुन्छ भन्ने लाग्छ। अनि चैत्र 29 गते र फेरि मेरो अगेन यो बन्छ कि मेरो त दुईवटा फिल्म आउँदैछन्, पिताम्बर कर्मा, दुइटै हेर्नुहुन्छ भन्ने आशा छ। कर्मालाई पनि माया गर्नुहोला, पिताम्बरलाई पनि। मेरो तर्फबाट चाहिँ मैले नमस्कार गरेँ।
ओके, अन्तिममा केही छ?
अब हाम्रो फिल्मको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तो टाइटल छ होइन, कर्म, सुन्दाखेरि सबैलाई इन्ट्रेस्टिङ लाग्छ होइन। अनि त्यस्तै नै छ स्टोरी वाइज, स्क्रिप्ट वाइज पनि। भनौँ न फर्स्टदेखिको इभेन्ट हजुरले भनेको जस्तै एकदमै इभेन्टफुल छ। स्टार्टिङको सिनदेखि लिएर एन्डिङको सिनसम्म चाहिँ सबै इन्टरकनेक्टेड छ। त्यो भएर चाहिँ I feel हाम्रो अडियन्सहरू चाहिँ एकदमै इङ्गेज भइराख्नुहुन्छ फिल्मभरि। र यो सँगसँगै चाहिँ अब हजुरले देख्नु नै भइसक्यो होला, टिजरमा पनि ट्रेलर पनि आइसकेको हुन्छ होला इन्टरभ्यू आउने बेलासम्म।
Yeah,
सो एकदमै अमेजिङ एक्सन सिन्सहरू पनि छ, अनि बाइक स्टन्ट्सहरू त्यत्तिकै अमेजिङ छ।
कम्प्याक्ट फिल्म एकदमै।
अनि त्यो सँगसँगै
अनि उहाँ एकदमै, उहाँले पनि साँच्चीकै एकदमै अस्ति डबिङमा जाँदाखेरि पनि तपाईँको तारिफ भएको भएकै थियो त्यहाँ डबिङमा।
हो र,
अस्ति मैले त्यो ब्याकग्राउन्ड म्युजिक गर्ने टिमलाई पनि भेटेँ होइन, उपासनाले कस्तो राम्रो काम गरिरहेछ भनेर तपाईँको तारिफ भइरहेको थियो। बाई the way मैले भनिदिएँ पब्लिकमै, अब I'm स्योर अडियन्सले पनि त्यत्तिकै माया गर्नुहुन्छ जस्तो लाग्छ।
धन्यवाद।
कुसमादेखि नै अति भइरहेछ उहाँको तारिफ सबैतिर।
Oh, she is an amazing artist.
एकदम राम्रो।
हो।
Thank you. त्यही भएर कर्म चाहिँ हेर्नु होला।
किन तारिफ पाएको रहेछ थाहा पाउनलाई होइन।
Oh.
सो कर्माको लागि धेरै धेरै शुभकामना, आइदिनु भयो, समयको
Thank you,
Thank you, thank you, thank you so
लागि धन्यवाद। Thank you so much.
thank you.
much. Thank you.